हाम्रो मम्मी माइती जाने गरेको अरे कपालै नकोरी, यस्तो चाहिँ हुन्छैन है गाइस। लु हामी चाहिँ यहाँ बोइ दर्दैछौँ।
हजुर।
अनि आज साडी लाएर चाहिँ के गर्नु आँटेको खास गरी? सोल्टी पट्याउने हो? गाइस नमस्ते सेवाहरू, म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइस आज चाहिँ हामी जाँदैछौँ पर हाम्रो मौली पासपोर्टे याङनाम भालेलुङ। अनि त्यहाँ चाहिँ हाम्रो दिदीको पर्दीको बिहे पनि त छ नि त। अनि त्यो बिहेमा अनि जाँदै हामी हाम्रो मौली पनि जाँदैछौँ दिदीको बिहेमा। सो गाइज मेरो पुरा भिडियो हेरिदिनु होला। सो गाइज हामी चाहिँ यो खोलामा आइसक्यौँ, यो साँगोमा। पहिला हामी चाहिँ साँगोलाई यहाँनिर यो पाता चढाएर ढोग्नुपर्छ नि त, यो साँगो तर्नुभन्दा अगाडि। अनि मैले चाहिँ अघि यो पाता राखिसकेँ अनि ढोग्दैछु गाइज। हाम्रो मम्मी माइती जाने गरेको अरे कपालै नकोरी, यस्तो चाहिँ हुन्छैन है गाइज। लु
भरे पर्ने हो।
अनि यो मम्मीको आमालाई लगिदिएको कोसेली चाहिँ एक ब्याग सिकिए लगिदिने होला यति चाहिँ।
सिक्किमे।
यता गाइज हामी चाहिँ यो साँगो होइन, यो चाहिँ हिमा खोला है। यहाँ पहिला हामी चाहिँ सानोमा पौडी खेल्न आउँथ्यौँ, नआएको पनि चैत वैशाखमा आइन्थ्यो नि त, अहिले त आएको पनि छैन। बाढीले गर्दा यहाँनिर त बगर उही कस्तो चिप्लो यो शीत, ल शीतै शीतै शीत रहेछ यहाँनिर, बगरै बगर छ है गाइज। यहाँ चाहिँ हेर्नुहोस् हाम्रो गाउँतिर खोला नाला। यहाँनिर चाहिँ कस्तो यो घरमा कुती छ, यहाँ गाह्रो भित्र लुकेछ यो माइजूहरूको घरमा त, कस्तो बोलाउँदा नि आउँदैन यहाँ भित्र गएर। सो गाइज यहाँनिर माइजूको नानी रहेछ सानो, खेल्दैछ कस्तो मजाले घाममा लडेर बच्चा त। यहाँनिर चाहिँ खोला मासतिर एउटा घर छ यहाँ माइजूहरूको होइन। अनि हामी चाहिँ नानी, म चाहिँ मम्मी चाहिँ चिया खानु चाहिँ, म चाहिँ यहाँ नानी यो गर्दैछु, एक्लै रहेछ अनि हेर्दै गरेको नानीलाई। गाह्रो भयो गाई, त्यो उकालो हिँड्नु नसकेर पेदु भयो। भएको अलिकति इनर्जी पनि सकिसक्यो यो उकालो हिँड्दा। मम्मी कुन दिनमा यस्तो ठाउँमा जन्मेर, हे नाकको डाँडी जस्तो उकालो छ यो ओह्रालो र उकालोमा। हौ गाह्रो भयो गाइस। मम्मीको लागि यसको गाउँहरू जन्म ठाउँ भन्ने स्वर्ग अरे, तर हाम्रो मम्मीको गाउँ चाहिँ राम्रै छ है। यो चाहिँ तल हो नि त, माथि हो नि त मम्मीको गाउँ, अनि राम्रो छ माथितिर चाहिँ। यहाँ मुनि चाहिँ यस्तै छ गाइजहरू।
भरे मम्मीको गाउँ पनि देखाउने होला गाइस।
मम्मीले भ्लग दामी बनाउनुहुन्छ, बरु मम्मी बोल्नुहुन्छ, मभन्दा मम्मी बोल्नु जान्नुहुन्छ गाइज। सुन्तला पनि खानु थालेँ यहाँनिर मामाहरूकोमा आएर। सो गाइज म चाहिँ पहिले हाम्रो मामाहरूकोमा आइसक्यो। यो हाम्रो घर, हाम्रो मामाहरूको चाहिँ सुन्तला चाहिँ हो। सुन्तला हे गाइज हेर्नु है तपाईँहरू कति हेर्ने, आऊ आँखा त सुन्तलामा जान्छ। हाम्रो मामाहरूको घर है यो चाहिँ, हामी हाम्रो माउली घर यही हो गाइज। माइजू खै मेरो भ्लगमा आउनुहोस्।
मेरो भान्जी आएको छ माउलीमा सुन्तला खानु।
गाइज मेरो जेठी माइजू, हाम्रो बोजू यता हुनुहुन्छ।
ल ल ल
गाइज हाम्रो बोजू यहाँ हुनुहुन्छ। हामीले अघि यहाँ आइपुगिसक्यौँ मामाहरूकोमा। हामी चाहिँ यहाँ बोइ दर्दैछौँ, भेमा आइसकेर बोइ दर्दै बोइ दर्दै। यो चाहिँ हाम्रो माउली घर पुरानो है, यो चाहिँ यो हो हाम्रो पुरानो घर चाहिँ। यहाँ चाहिँ छोड्नु भएको मामाहरूले माथितिर जानुभएको हो नि त सरेर। यो चाहिँ हामी त्यतिकै बोजू कहिले कहिले बस्नुहुन्छ, यसो चिया तातो चिसो तातो तातै खानुहुन्छ, त्यतिकै बस्नुहुन्छ आउने जानेलाई। मैले चाहिँ उसलाई साडी लगाइदिएको है, हेर्नु न। उमेर भने 10 वर्ष साडी लाउने अरे हो, आफू त यहाँ 17 वर्ष नै त लगाएको छैन भने 10 वर्षकोले साडी लाउने अरे। तर सक्क छ यतिको त। कञ्चन अनि आज साडी लाएर चाहिँ के गर्नु आँटेको खास गरी?
हजुर।
सोल्टी पट्याउने हो? सोल्टी नपट्याउने?
अनन्त
अब गहना चाहिँ माथि गएर लगाइदिने, माथिल्लो गाउँ घरमा गएर। यो चाहिँ अब मुनि नै छौँ क्या, मूल घरमै, त्यो पनि नगर्ने।
काकाको।
फाइनली गाइज मैले पनि कपडा लगाइसकेँ, म पनि रेडी भइसकेँ। मैले चाहिँ साडी नलगाएको कुर्ता लगाएको साडी, किनकि म छोटो छु नि त, अनि साडी त लाउनु भएन, भुइँमा सबै धोस्रिन्छ, त्यस कारणले म चाहिँ कुर्ता लगाएको। गाइज म चाहिँ सुन्तला मात्रै खाएकै छु है यहाँनिर। सुन्तला भनेपछि त म त यहाँ लुगालाई पनि छोडिदियो, सबलाई छोड्यो, सुन्तला मात्रै ध्यान गयो। सोल्टी टोल्टी नहेरिँदै, आज सोल्टी हेरिँदैन, सुन्तला मात्रै ध्यान जाने हो हाम्रो त। गाइज यहाँनिर चाहिँ हाम्रो मामाहरूको सुन्तला हेर्नु न कति चाहिँ छ मामा हाम्रो बोजूहरूको। आमामामा यहाँ त सुन्तलाको बगान छ नि फेरि, कति खानु कति खानु, खानु नसकेर तल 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 फेरि धेरै छ नि, यहाँ मात्रै होइन नि गाइज।
जाउँ न हौ छिटो बेमा, हिरोनीहरू बनेर निस्केन। बेहुली भन्दा नि साह्रो 5 घन्टा भयो बनेको, अझै निस्केको छैन यार। सब साडी मिलाउँदा मिलाउँदा उनीहरू त 5 घन्टा लगाइसक्यो। म र बोजू हिँड्दै हेरेको है गाइस। यहाँ तलतिर अब हामी अरू चाहिँ एकछिनबाट आउँछ, हामी पहिला जाँदै गरेको। यहाँ चाहिँ ढोल नाच्दै हुनुहुन्छ है। धानाजु सरदारहरूसँग धानाजु जाउँ न। यो तान्नु हुँदैछ है दिदीहरूले चाहिँ लु सोल्टीलाई। मेरो लु नाच्नु न। आमा गिफ्ट चाहिँ यहाँ चाहिँ डान्स हुँदो रहेछ है गाइस। अब सुन्तला खानु जानुपर्छ फेरि उकालो। जाडोले त तर म त खङ्ग्रङ भइसक्यो। अब माइजूहरूकोमा सुन्तला खाने हो, यहाँ यत्रो यत्रो छ। अच्छा यता माथि चाहिँ नादान चोक भन्छ है गाइस, हाम्रो माइजूहरूकोतिर चाहिँ। यहाँ चाहिँ चोक छ क्या, सबै मान्छेहरू त्यतै माथि आउनुहुन्छ। ल ल खाना खानु अघि जानुभयो होला। जाउँ खाना। के को मासु सुँगुरको मासु हो नि, फेरि अर्को मासु छैन? यो मेरो चाहिँ होइन, दिदीको चाहिँ साट्नु न। भगवान् ईश्वर कति चाहिँ चिसो नि। यो हिरोनी को हो? को यो? यो हिरोनी को हो? बच्चा बच्चीहरू। हिरोनीहरूको पारै बेग्लै छ। खै ठुल्ठुलोहरू चाहिँ कहाँ गयो? बच्चा बच्ची मात्रै नाच्दैछ यार। है यो भाइले गरेर नाच्छ कि क्या हो?
आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यो कि। आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यो कि।
नाच केटी हो। आकाशैको कालो बादल। गाइस हामी चाहिँ यहाँनिर छौँ। अब हामी चाहिँ घर जानु लागेको, म र बहिनी चाहिँ गाइस होइन। हिजोबाट आजसम्म भ्लग बनाउँदैछ म चाहिँ गाइस। गाइस हाम्रो जन्तीहरू चाहिँ यति छ नै, हामीलाई पुऱ्याउनु गएको अरे। कहाँसम्म जाने हो?
मेरो फोन चाहिँ कहाँ छ हौ?
खै मम्मीको भारीले मलाई खिचायो, बासपुटेको भारीले कसरीले गाइस।
सेकेन्ड क्लासको म थर्ड क्लासको।
यहाँनिर
गाइस म चाहिँ यहाँ छु अनि म चाहिँ आज दिदीलाई यता पढाउँछु।
प्यारीले पुऱ्याउनु गएको अरे हामीलाई। म चाहिँ यो खल्चामा हिँड्दैछु। मम्मी यो खल्चालाई के भनिन्छ अरे? कागचौवा खल्चा भनिन्छ अरे गाइस। यो खल्चामा अलैँची छ यहाँ माथि माथि चाहिँ। पहिला चाहिँ म मौलीमा आउँदा चाहिँ दसैँमा आएको थिएँ, त्यतिखेर चाहिँ निकै बसेको थिएँ नि त 6-7 दिन। त्यतिखेर यो खल्चा मासतिर हुँदै चाहिँ म दौरामा आएको थिएँ, घाँस दौरामा। तर त्यहाँ जुका आएको थियो। अब जुकासँग मलाई यति डर लाग्छ फेरि। यहाँ माथि आएको थियो अनि मसँग आउने साथीहरूलाई जुका टिप्नु लाउँदा लाउँदा यस्तो तिनिक तिनिक तन्किँदै आएको थियो जुका त यहाँ आउँदै के गर्नु।
गाइज यो चाहिँ हाम्रो मासतिर एउटा बोजूको घर रहेछ होइन, लौतीमा बोजू। अनि हामी चाहिँ यहाँ आयौँ बोजूकोमा चिया तातो चिसो खाएर घरतिर लाग्दैछौँ गाइज। सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ माथिबाट झरेर होइन। यहाँ तल चाहिँ खोला छ, यहाँ खोला, यहाँबाट चाहिँ राम्रै देखिन्छ है। ओ माथि चाहिँ हाइडो छ है गाइज यतापट्टितिर। गाइज हामी यो खोलामा आइसक्यौँ। अब यो खोलालाई फुल नचढाइ, यहाँ फुलै नभएर अब है झारहरू चढाइदिनु आँटेको म चाहिँ गाइज। के गर्नु, फुलै छैन, फुल नभएर पात चढाउँदैछु। अब ढोग्नु पर्यो, साँगो तर्नुपर्छ गाइज। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मुनतिर पानी भर्ने पँधेरो। मलाई यस्तै गाइस, मलाई हाम्रो गाउँठाउँ चाहिँ यस्तो मनपर्छ, जस्तो नराम्रो भए पनि चाहिँ राम्रो चाहिँ छैन कि हाम्रो गाउँहरू, तर पनि मनपर्छ। अब बस्ने बानी भएर होला गाइस होइन, एकदम राम्रो लाग्छ। तपाईँहरूलाई कसैलाई पौडी खेल्नु मन छ भने आउनु होला गाइस यो खोलामा, यो बगरमा पौडी खेलेर घाम ताप्ने यो बगरमा आउनुपर्छ होइन। माछा जस्तो पिताक पिताक गर्नुपर्छ, फेरि पौडी खेल्नु जानुपर्छ। बालुवा लानु छ भने आउनु होला, यहाँ बगरबाट बालुवा लानु होला। गाइज म चाहिँ अघि आइसकेर कपडा पनि फेरि अब म मेरो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye.